दर्शकवृन्द नमस्कार। कार्यक्रम सटिक विचारमा तपाईलाई हार्दिक स्वागत छ। म संगिता अधिकारी। आजको सटिक विचारमा हामी प्रतिनिधि सभा सांसद नेकपा एमालेका नेता ठाकुर प्रसाद गैरेसँग नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, ऐन नियम निर्माण र विकासका सवालका विषयमा कुराकानी गर्नेछौँ। तपाईलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार।
नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? सरकारको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सबभन्दा मुख्य कुरा भनेको त हामी यो नेपालमा नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त भएको यो व्यवस्था, नेपाली जनताले लेखेको संविधान र नेपाली जनताको अपेक्षा अनुरूपको सरकारको प्रस्तुति हुन सकिरहेको छैन। व्यवस्था चाहिँ बदलियो तर जनताको अवस्था बदल्न सकिएन भन्ने अहिलेको चाहिँ एउटा अनुभूति, आम जनताको अनुभूति भएको छ। र खास गरी स्थिर सरकारको जनचाहना पुरा भएन, जसको कारणले सुशासन, पारदर्शिता, त्यसपछि गएर विकास र समृद्धि जुन कुरा हो त्यसको जुन स्पिरिटमा जनताको अपेक्षा हो त्यो स्पिरिट पार्टीहरूले बोक्न सकेनन्, जनताले बोक्न सकेन, देशले बोक्न सकेन, सरकारले बोक्न सकेन भन्ने चाहिँ आजको एउटा आम मान्छेको अनुभूति छ। त्यो अनुभूतिलाई हामीले चाहिँ बदल्ने र त्यो अनुभूति बदलेर अब हामी ठिक बाटोमा अगाडि बढ्दैछौँ भन्ने एउटा सकारात्मक सन्देश दिन सक्ने गरी हामीले काम गर्नुपर्नेछ।
संसदमा सांसदहरूले चाहिँ जनजीवनका सवालमा चाहिँ कुरा उठाउनु पर्ने हो। पछिल्लो समयमा सांसदहरू त्यस्ता सवालहरू चाहिँ नउठाउने देखियो नि, यस्ता महँगी नियन्त्रणका सवालहरू किन उठाउन सक्नु भएन?
होइन, संसदमा जनजीविकाको प्रश्न उठेन भन्ने कुरा चाहिँ होइन। संसदको शून्य समय, विशेष समय, आकस्मिक समयमा चाहिँ सांसदहरूले प्रशस्त रूपमा आफ्नो जिल्लामा, आफ्नो निर्वाचन क्षेत्रमा अथवा देशव्यापी रूपमा चाहिँ जनताले भोग्नु परेका समस्याहरू, त्यो चाहिँ महँगी होइन, कमी के अरे यो चाहिँ महँगीको वृद्धि हुने, शिक्षा, स्वास्थ्य क्षेत्र, स्वास्थ्य बिमा लगायतका चाहिँ महत्त्वपूर्ण विषयहरू र सँगसँगै एउटा सुशासनको जुन जनअपेक्षा हो त्यो पुरा हुन नसकेको कुरा सदनमा प्रशस्त उठेको छ। तर समस्या कहाँनिर छ भने संसदहरूले सदनमा आफ्ना विषय उठाउने, तर त्यो सदनमा उठेका विषयहरूलाई सरकारको तर्फबाट जुन क्विक रेस्पोन्स हुनुपर्ने हो र त्यसलाई व्यवहारमा कार्यान्वयन हुनुपर्ने हो, त्यो चाहिँ फिटिकै भएको छैन।
संसदमा सांसदहरूले ऐन नियम निर्माण गर्ने हो कि देश निर्माणका कामहरू चाहिँ अगाडि बढाउने, त्यसका विषयमा छलफल भएको देखिँदैन नि?
होइन, संसदमा खास गरी मुख्य रूपमा तिनवटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी छन् भन्ने म ठान्छु। एउटा त वार्षिक रूपले सरकारको नीति कार्यक्रम, बजेट पास गर्ने, त्यसपछि गएर चाहिँ दोस्रो कुरा भनेको नीति निर्माणको तहमा ऐनहरू चाहिँ मा छलफल गर्ने, नीति बनाउने, पास गर्ने, र तेस्रो भनेको चाहिँ जनताले भएका समस्याहरूलाई, दैनन्दिन उत्पन्न भएका समस्याहरूलाई सरकारको ध्यान आकर्षण गर्ने। यस हिसाबले चाहिँ प्रतिनिधि सभाका धेरै कुरा छन्, तर मोटो मूल रूपमा चाहिँ यी तिनवटा पक्षहरू बेसी हुन्छन्। र सँगसँगै चाहिँ चौथो कुरा भनेको चाहिँ सरकार बनाउने काम पनि प्रतिनिधि सभाको हुन्छ। त्यो सरकार निर्माणको प्रक्रियासँग राष्ट्रपतिको, उपराष्ट्रपतिको, सभामुखको निर्वाचन, होइन, संसदीय समितिका सभापतिहरूको निर्वाचनदेखि लिएर यो सबै कुरामा प्रतिनिधि सभाको चाहिँ भूमिका हुन्छ। तर त्यसलाई चाहिँ के छ भने त्यो प्रतिनिधि सभाकोले कति काम गर्ने भन्ने कुरा चाहिँ सरकारले चाहिँ दिने बिजनेसमा भर पर्छ। सरकारले जति धेरै भारी बोकाउँछ सांसदहरूले त्यति भारी बोक्छन्। सरकारले भारी दिएन भने सांसदहरूले बोक्न सक्ने कुरा केही पनि छैन, केवल आवाज मात्रै त्यहाँ प्रस्तुत गर्छन्। त्यसले गर्दाखेरि चाहिँ सदनमा चाहिँ सरकारको तर्फबाट आवश्यक जस्तो भनौँ न, यो मङ्सिर 4 गते निर्वाचन भएदेखि हामीले चाहिँ शिक्षा ऐन छिटो प्रस्तुत गर्नु पर्यो, यो निजामती कर्मचारी ऐन छिटो ल्याउनु पर्यो, अरू चाहिँ जस्ता अनेकन चाहिँ ऐनहरू चाहिँ हामीले माग गरिरहेका छौँ जुन आउनुपर्नेछ, तर त्यो सरकारले प्रस्तुत हुन सकिरहेको छैन। आजसम्म हामीले एउटा मात्रै चाहिँ विधेयक पास गरेका छौँ, त्यो मिटर ब्याज सम्बन्धी चाहिँ कानुन पास गरेका छौँ। बाँकी अहिले चाहिँ अरू सबै केही प्रस्तुत भएका र केही प्रस्तुत हुन आउने क्रममा रहेको हामीले भएका छौँ। तर खास गरी जुन रूपमा सदनमा विधेयकहरू आउनुपर्ने हो त्यो आउन सकिरहेको छैन। हिजो मात्रै यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकका बारेमा चाहिँ नि हिजो सदनमा चाहिँ त्यो विचार गरियोस् भन्ने प्रस्ताव चाहिँ टेबल भएको थियो, तर अब सदनमा अन्तिममा हामीले निर्णयार्थ जाने बेलामा कोरम पुगेन र त्यो स्थगित भयो।
तपाईँले पनि त्यहाँ बोल्नु भएको
त्यसले गर्दाखेरि चाहिँ त्यस हिसाबले हेर्दाखेरि हामी प्रतिनिधि सभाको ज्यादै ठुलो र महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिकालाई चाहिँ व्यवस्थित गर्नको लागि सबभन्दा महत्त्वपूर्ण रूपले सरकार जिम्मेवार हुनुपर्ने, सरकारले त्यो रूपमा बिजनेस दिनुपर्ने आवश्यकता छ भने अर्कोतर्फ सदनमा उठेका चाहिँ जनतासँग सरोकार राख्ने, देशसँग सरोकार राख्ने, राष्ट्रियतासँग सरोकार राख्ने, लोकतन्त्रसँग सरोकार राख्ने विषयहरू जुन सांसदहरूले सदनमा उठाउँछन् त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ मुख्य रूपमा फेरि सबै कुरा सरकारमा गएर ठोकिन्छ। अहिलेको सरकार चाहिँ त्यो रूपमा चाहिँ प्रस्तुत हुन सकिरहेको छैन।
संसदले यहाँले भर्खरै कुरा पनि उठाउनुभयो, संसदले धेरै ऐनहरू पास गर्न सकिरहेको छैन भन्ने आम आरोप पनि छ। शिक्षा ऐन, निजामती शिक्षा ऐन यस्ता खालका ऐनहरू पास गर्न सकिरहेको छैन। पास नहुनुको कारण के हो? छलफलै हुँदैन कि होइन, ऐन नै निर्माण राम्रोसँगले भइरहेको छैन कि किन चाहिँ ऐन पास हुन सकिरहेको छैन?
होइन, जस्तो तपाईँले म हिजोकै कुरा भन्छु कि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा यो चाहिँ एउटा यो हाम्रो पहिल्यैदेखि हाम्रो संविधान त व्यवहारमा हामी सबैले चाहिँ अभ्यास गरेको कि यो फौजदारी अभियोग पुष्टि भएका मान्छेहरूलाई संविधानले नै स्पष्ट गरेको, जिल्ला अदालतले, पुनरावेदन अदालतले र सर्वोच्च अदालतले समेत फौजदारी अभियोग पुष्टि गरेको चाहिँ अपराधलाई सरकारले माफी दिन सक्ने छैन भन्ने कुरा हाम्रो संवैधानिक व्यवस्था छ, हामी त्यसलाई मान्दै आएका छौँ। तर हिजो अब सरकारले चाहिँ एकाएक त्यो चाहिँ राय के अरे सरकारले चाहेमा चाहिँ त्यो त्यस्तो अपराधलाई पनि उन्मुक्ति दिन सकिनेछ, सफाइ दिन सकिनेछ भन्ने तहबाट चाहिँ कानुन लिएर आयो। त्यसमा सबै दलको चाहिँ सांसदहरूले एक स्वरले यो गलत भयो, ल्याउनै नपर्ने कुरा किन ल्याइयो भनेर चाहिँ प्रस्तुत हुने स्थिति भयो। त्यसले गर्दाखेरि यो पाटो एउटा भयो भने अर्को त अहिले चाहिँ सरकारले सदनमा ल्याउनु पर्ने विधेयक नल्याउने कुरा नै आजको मुख्य समस्या हो। तपाईँले सुन्नुभयो अस्ति चाहिँ शिक्षा ऐन क्याबिनेटले पास गरेको समाचार आयो, तर त्यो सदनमा टेबल नहुँदै त्यो एक प्रकारले विवादित जस्तो भयो र पछि सरकारले हामी फिर्ता ल्याउँ भन्यो।
जस्तो भयो।
फिर्ता ल्याउँ मात्र होइन कि त्यो विधेयकको बारेमा हाम्रो प्रधानमन्त्रीले गर्नुभएको अभिव्यक्ति अत्यन्त डरलाग्दो छ। उहाँले के भन्नुभयो भने हामीले क्याबिनेटमा पास गरेको विधेयक र बाहिर ड्राफ्ट भएर आएको विधेयकमै फरक भयो, यो त मलाई थाहै छैन। अब क्याबिनेटले गरेको निर्णय प्रधानमन्त्रीले मलाई थाहा छैन, यो कहाँबाट निर्णय भयो भनेर चाहिँ सार्वजनिक रूपले बोल्ने परिस्थिति किन आयो? यो भनेको धेरै गम्भीर कुरा हो, होइन?
सरकारलाई नै थाहा नभएको विषय के हुनसक्छ?
कसरी चाहिँ त्यो कुरा भयो, होइन? त्यसले गर्दाखेरि चाहिँ यो कुरा हो। अर्कोतर्फ अर्को सदनमा जस्तो हामीले चाहिँ यो सुन तस्करीको बारेमा, होइन, चाहिँ त्यो
ललिता निवास जग्गा प्रकरण छन्।
ललिता निवासको बारेमा, अरू काण्डहरूको बारेमा पनि हामीले चाहिँ यो नेपाल एक प्रकारले यो तस्करहरूको देश हो भन्ने जस्तो जुन अहिले बन्दै गइरहेको छ, यसलाई हामीले चाहिँ गर्नको लागि
यसै सन्दर्भमा देशमा यति धेरै भ्रष्टाचार, सुनकाण्ड, ललिता निवास जग्गा प्रकरण लगायतका अनेकौं ठुला ठुला भ्रष्टाचारका काण्डहरू छन्। सरकारले यसलाई के बचाउन खोजेको जस्तो लाग्छ तपाईँलाई? के बचाएकै हो?
होइन, यसमा के देखिन्छ भने यो एउटा सोझो आँखाले हेर्ने हो भने म प्रतिनिधि सभाको सांसद हो, तपाईँ एउटा मिडियाकर्मी हो, तपाईँ हामी एयरपोर्टमा भित्र छिर्नु पर्यो भने हामीले चाहिँ लगाएको बेल्ट खोलेर मेसिनमा हाल्नुपर्छ, हामीले लगाएको पर्स, साथमा भएको पर्स खोलेर चाहिँ हामी मेसिनमा हाल्नुपर्छ। त्यहाँ एउटा सानो चाहिँ नि कैँची बोकियो, सानो सलाई बोकियो भने पनि त्यो मेसिनले त्यसलाई चाहिँ अस्वीकार कराउँछ र त्यो चाहिँ फिर्ता गर्नुपर्छ। तर हाम्रो त्यही चाहिँ त्यति कडाइका साथ चेक जाँच हुने ठाउँमा 9-9 किलो चाहिँ नि ई सिगरेटको माध्यमबाट, 100-100 किलो चाहिँ नि अर्को चाहिँ के अरे त्यो माध्यमबाट चाहिँ कसरी सम्भव भयो? त्यो चाहिँ सरकारको चाहिँ ले त्यसमा चाहिँ संलग्नता बिना, सरकारको उच्च पदस्थ मान्छेहरूको संलग्नता बिना यो कुरा सम्भव छैन। त्यसले गर्दा यो कुरामा सरकार स्वयं संलग्न छ भन्ने कुरा आज आम नेपाली जनताको बुझाइ बनेको छ। भनेपछि
वर्तमान सरकारले भ्रष्टाचार चाहिँ झन् बढावा दिइरह्यो।
बढाउँदा बढाउँदा गयो, जसलाई जस्तो सर्वोच्च अदालतले ललिता निवासको निर्णयकर्तालाई चाहिँ अनुसन्धान गर भन्यो, तर उसले गरेन।
ई सिगरेटको चाहिँ भेप्सको चाहिँ सुन तस्करीको प्रकरणलाई चाहिँ सिआइबीले चाहिँ फलानु फलानु मान्छेहरूको चाहिँ कति 265 66 कल चाहिँ भएको तस्करहरूसँग चाहिँ कुरा भएको चाहिँ सिआइबीले चाहिँ पुष्टि गर्यो भन्ने समाचार हामीले सुन्यौँ। तर ती मान्छेहरूलाई चाहिँ नि छानबिन भएन। भनेपछि यो के देखिन्छ भने सरकारले आफ्नो चाहिँ गठबन्धनभित्र भएका मान्छेहरू जो यसमा संलग्न छन् ती मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिने, संरक्षण गर्ने अथवा यो तस्करीको काममा प्रोत्साहन गर्ने काम त सरकारले गरिरहेको छैन भन्ने चाहिँ प्रश्न खडा भएको छ। र आज आम रूपमा आम जनतामा चाहिँ त्यस हिसाबले अत्यन्त नकारात्मक चाहिँ नि एउटा अथवा सरकारप्रति अत्यन्त चाहिँ नकारात्मक दृष्टिकोण बन्दै गइरहेको छ। यो गलत कुरा भयो। त्यसैले गर्दाखेरि हामी के चाहन्छौँ भने सरकार चाहिँ यो भ्रष्टाचारीहरू, कमिसनखोरहरू, तस्करहरू हैन, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाएर अरबौँ अरब कमाउनुको लागि चाहिँ गृह मन्त्रालय चाहिँ संस्थागत रूपले प्रस्तुत हुने भनेको हाम्रो निम्ति कम सानो विडम्बनाको कुरा होइन। त्यसले गर्दा यस्ता चिजहरूको चाहिँ हामीले सदनमा चाहिँ आवाज उठाइरहेका छौँ र यस्तो कुरा रोक्नका लागि हामीले प्रतिनिधि सभालाई एउटा चाहिँ महत्त्वपूर्ण थलोको रूपमा यसले काम गर्नुपर्छ। त्यो जिम्मेवारीका साथ यसले चाहिँ अगाडि आफ्ना विषयहरूलाई ल्याउनुपर्छ। यो जनताको आवाज हो भन्ने अर्थमा हामीले काम गरिरहेका छौँ।
तपाईँ प्रतिनिधि सभा सांसद पनि हुनुहुन्छ, जनताको एउटा प्रतिनिधि पनि भएर जानुभएको छ। यस्ता कुरा उठाइरहँदा सरकारले किन कानमा तेल हालेर बसिरहेको छ त? तपाईँको कुरा किन सुन्दैन?
अवश्य पनि जस्तो तपाईँले सुनिराख्नु भएको छ, सरकारले स्वास्थ्य बिमा कार्यक्रम बन्द गरिरहेको छ। आखिर स्वास्थ्य बिमा भनेको त चाहिँ एउटा व्यक्तिले, एउटा परिवारले आफैले पैसा तिरेर प्राप्त गर्ने सुविधा हो नि, त्यो सरकारले कटौती गर्दैछ। अरू चाहिँ स्वास्थ्य क्षेत्र निःशुल्क हुनुपर्ने, शिक्षा क्षेत्र निःशुल्क हुनुपर्ने, 6 कक्षामा चाहिँ सम्मका बालबालिकाले म दिनको 25 रुपियाँको दिवा खाजा पाइरहेका थिए। 6 कक्षाको दिवा खाजा कटौती गरियो। हामी जबकि 10 कक्षासम्म यो पुर्याउनुपर्छ भनेर हामीले सदनमा कराइरहेका छौँ हैन। त्यसै गरी चाहिँ अहिले गाउँ गाउँमा चाहिँ किसानहरू चाहिँ बाँदरको चाहिँ कारणले, बँदेलको कारणले किसानहरूको चाहिँ बालीनाली ध्वस्त भइराखेको छ।
भइराखेको छ।
त्यसमा चाहिँ किसानले क्षतिपूर्ति पाउनु पर्यो, त्यो बालीनालीको बिमा हुनु पर्यो भनिरहेका छौँ। अहिले लम्पी स्किनले चाहिँ लाखौँ चाहिँ गाई गोरुहरू चाहिँ को मरेका छन्, त्यसको चाहिँ हामीले तिनीहरूले क्षतिपूर्ति पाउनु पर्यो भनिरहेका छौँ, सरकारले क्षतिपूर्ति दिन सक्दिनँ भनिराखेको छ।
सरकारले त्यसमा नदिने सक्ने भन्यो,
भने त्यस्तै गरी बजारमा चाहिँ यति धेरै महँगी बढेको छ। यही यो चाहिँ साउन भदौमा तपाईँले हेर्नुभयो भने चामलको मूल्यमा, दाल चामलको मूल्यमा चाहिँ ठुलो मात्रामा चाहिँ परिवर्तन भएको छ, वृद्धि भएको छ। तरकारीको चाहिँ बजारमा गएर तरकारी किन्न सक्ने स्थिति छैन।
जनताले मात्रै नेताले पनि किन्न सक्ने अवस्था छैन।
भनेपछि यसलाई नियन्त्रण गर्नु पर्यो, कालोबजारी रोक्नु पर्यो। अझै त्यसमा भारतबाट आउने तरकारीहरूको विषादी चेक गर्न समेत चाहिँ नपर्ने, खुला रूपले चाहिँ इन्डियामा विषादी छ प्रयोग गरेर बनाइएका तरकारीहरू हामीले त्यो तरकारीसँग विष खानुपर्ने नेपाली जनताले परिस्थिति छ। यसका बारेमा हामीले कुरा उठाइरहेका छौँ, तर सरकारले चाहिँ कानमा तेल हालेर बसिरहेको छ र त्यसमा कुनै सदनमा उठेका जनताको आवाजको सम्बोधनको लागि सरकारको सक्रियता भइरहेको छैन। र जनताले चाहिँ यो सरकारले हाम्रा चाहिँ प्रतिनिधि मार्फत हाम्रा उठेका आवाजहरूलाई सरकारले सम्बोधन गरेको छ, त्यसको समाधान दिएको छ भनेर जनता खुसी हुनुपर्नेमा जनता थप दुखी हुनुपर्ने परिस्थिति विद्यमान छ। हामी यस्तो प्रवृत्तिको अन्त्य चाहन्छौँ।
सङ्घीयता हाम्रा लागि अभावै भएको हो। जस्तो प्रदेश सरकारको काम कारबाही त जनहितमा कतै काहीँ पनि देखिँदैन नि।
होइन, सङ्घीयता वा हाम्रो शासकीय प्रणालीभन्दा पनि हाम्रो चाहिँ त्यो प्रणालीभित्र बसेर गर्ने हाम्रो काम मिलिरहेको छैन, हाम्रो तरिका मिलिरहेको छैन। एउटा प्रदेशमा 5 जनाभन्दा 7 जनाभन्दा बढी मन्त्री किन चाहियो? यो आवश्यकै छैन। तर हामी 18 जना 21 जना मन्त्री बनाइरहेका छौँ, होइन?
सेवा सुविधा उहाँहरूलाई एकदमै धेरै छ।
अब त्यसपछि गएर सङ्घीय सरकारमै हामी चाहिँ 25 मन्त्रालय बनाएका छौँ, 20-21 भए त्यो काफी हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अर्कोतर्फ हामी व्यवहारमा हेर्ने हो भने हेर्नुहोस् त, हामी चाहिँ न्यायालय किन बनाएको भन्दाखेरि कसैले गलत काम गर्यो भने दण्डित गर्नलाई बनायो नि। तर अब कोशी प्रदेशमा सभामुखले मत हाल्नुभयो, यो चाहिँ अदालतले यो गलत भयो भन्यो, त्यो गलत भयो भन्ने कुरा चाहिँ मसी नसुक्दै फेरि त्यो अर्को पटक चाहिँ सभामुखले फेरि भोट हाल्नुभयो, फेरि अदालतले चाहिँ अर्को कुरा गर्यो। सर्वोच्च अदालतले गरेको व्याख्यात्मक टिप्पणी नआउँदै अब चाहिँ तीनवटै अदालतले जिल्ला उच्च सर्वोच्चले चाहिँ फौजदारी अभियोग पुष्टि गरेको व्यक्तिलाई राष्ट्रपति मार्फत माफी दियो। आखिर अदालतले यो गलत हो भन्यो। भनेपछि हो, यस्ता सरकारको तर्फबाट काम गर्ने क्रममा गरिएका गलत व्यवहारले, गलत निर्णयले, गलत क्रियाकलापले यो चाहिँ के छ भने कतै यो व्यवस्था नै खतम त होइन, यो हाम्रो शासकीय प्रणाली नै त खतम होइन भन्नेतर्फ बुझ्नुपर्ने अथवा त्यो धारणा बन्ने जुन परिस्थिति बनेको छ, यसलाई हामीले व्यवहारबाट चाहिँ हामीले सच्याउनुपर्छ र यो शासन प्रणालीबाट हामीले देश र जनताको हितमा चाहिँ मुलुकलाई अगाडि बढाउन सक्छौँ भन्ने जनताले विश्वास गर्ने गरी हाम्रो व्यवहार, हाम्रो कार्यशैली, हाम्रा निर्णय प्रक्रिया र कार्यान्वयनको हाम्रो चाहिँ ठोस चाहिँ तरिकामा हामीले आफूलाई बदल्नुपर्छ भन्ने मलाई लाग्छ।
जनताहरू चाहिँ पुराना राजनीतिक पार्टीहरूबाट अब टाढिँदै गएका हुन्, नयाँ दलहरू उदाउँदै गएका हुन् भन्ने छ, के भन्नुहुन्छ यसमा?
होइन, जनता चाहिँ पुराना राजनीतिक दलबाट टाढिँदै गएको भन्दा पनि जनताले पुराना राजनीतिक दलहरूले आफ्नो जीवनमा आफ्नो पद्धतिमा गरेका कतिपय गलत क्रियाकलाप, गलत निर्णय प्रक्रिया, गलत चाहिँ नि तरिकाहरू अथवा यहाँभित्र कतिपय नेतृत्व तहमा नेताहरूमा देखा परेका ती प्रवृत्तिहरूको विरोध गरेका हुन् र त्यो कुरालाई सच्चिनुपर्छ भनेका हुन्। मलाई लाग्छ त्यसमध्ये पनि एउटा वैज्ञानिक दृष्टिकोण, एउटा चाहिँ नि आमूल परिवर्तनको दृष्टिकोण, समाजवादी लक्ष्य बोकेको दृष्टिकोण बोकेको चाहिँ मार्क्सवादी विचारलाई आफ्नो दर्शन ठान्ने कम्युनिस्ट पार्टी नेकपा एमाले त झन् जनताको सबभन्दा प्यारो पार्टी हो, जनताको बिचको लोकप्रिय पार्टी हो र यो पार्टीले नै मुलुकको चाहिँ नि यो पार्टी नै मुलुकको विकल्प हो, मुलुकको निर्विकल्प शक्ति हो त भन्ने कुरामा चाहिँ विश्वास हुँदाहुँदै पनि यो पार्टीमा पनि कतिपय रूपान्तरणको, शुद्धिकरणको आवश्यक छ भन्ने कोणबाट कुराहरू आएका छन् जुन जायज छन्। तपाईँले थाहा पाउनुभयो होला, हामीले अस्ति मिसन ग्रासरुट अभियान चलाएर हामीले आन्तरिक जीवनको समीक्षा गऱ्यौँ। त्यही जनताको गुनासोलाई, आलोचनालाई, टिप्पणीलाई सुधार गर्नुको लागि र स्वयं कार्यकर्ता पङ्क्तिबाट आएका चाहिँ सुझावहरूलाई ग्रहण गरेर अगाडि बढ्नको लागि गरेको।
त्यो सुन्ने मात्रै भयो, पुरा गर्ने त भएन नि।
अब यो 80 साललाई हामीले सङ्गठनको शुद्धिकरण, सङ्गठनको सुदृढीकरण र सङ्गठनलाई एउटा फ्रेस बनाउने, निर्वाचनको प्रक्रियाबाट चाहिँ सङ्गठनलाई चाहिँ अपडेट बनाउने एउटा अभियान चलाएका छौँ र हामीले अरू थुप्रै त्यसका माध्यमहरूबाट हामी अगाडि बढ्छौँ। पार्टी बन्नको लागि पार्टी मुख्य रूपमा विचार सिद्धान्तको प्रधानता भएको, विधि विधान अनुसार चल्ने, सामूहिकतामा चल्ने, एउटा चाहिँ मार्गदर्शक सिद्धान्त भएको, नीति कार्यक्रम भएको र एउटा देश र समाजलाई ठिक ढङ्गले अगाडि बढाउने रूपान्तरण सहितको र एउटा चाहिँ खास उद्देश्य सहितको चाहिँ पार्टी हुनुपर्छ। जुन यसै त्यो विचारविहीन पार्टी बनाएर अहिले तत्काल केही चाहिँ सङ्ख्या त आउन सक्ला, तर त्यसले चाहिँ दूरगामी परिणाम दिन सक्दैन। त्यसकारणले मलाई लाग्छ पुरानो पार्टी नेकपा एमालेप्रति जनविश्वास आज पनि कायम छ। त्यसलाई थप विश्वासमा बदल्ने कुरामा चाहिँ हामीले अवश्य पनि थप मेहनत गर्नुपर्ने आवश्यकता छ।
अन्त्यमा कार्यक्रमको हामी अन्त्यमा पनि छौँ। भर्खरै तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले समाजवादीका नेता माधव कुमार नेपालको सँगै फोटो सार्वजनिक गरेपछि अब कम्युनिस्टहरू फेरि एक हुन् कि भन्ने एउटा सकारात्मक सन्देश पनि छ, आलोचना पनि भइरहेको थियो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
नेकपा एमाले चाहिँ एउटा आफ्नो यो घोषित नीति नै हो, हामीले नीति पनि लिएका छौँ, नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, जसका विरुद्धमा आज जुन घेराबन्दी भइरहेको छ त्यसलाई तोड्ने, त्यसलाई अरू एकताबद्ध गर्ने, सबै कम्युनिस्टहरूलाई एकताबद्ध गरेर एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने र चाहिँ आज जनताले जुन व्यवस्था बदलियो अवस्था बदलिएन भन्ने जुन जनगुनासो छ र सँगसँगै आज चाहिँ स्वयं पार्टीभित्र पनि कतिपय खराबीहरू देखा परे, यो पार्टीभित्रको खराबीलाई चाहिँ अन्त्य गर्नु पर्यो भन्ने जुन चाहिँ जनताको ध्यानाकर्षण छ त्यसलाई पुरा गर्ने र चाहिँ आजको जनअपेक्षा बमोजिम अगाडि बढ्दै हामीले लिएको चाहिँ एउटा सुशासन, समृद्धि र विकास अथवा त्यसलाई सुखी नेपाली समृद्ध नेपाल भन्ने चाहिँ कुरालाई पुरा गर्दै हामी समाजवाद हासिल गर्ने जुन लक्ष्यका साथ अगाडि बढेका छौँ, त्यो परिस्थिति निर्माण गर्नुको लागि सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै हाम्रो यो कम्युनिस्ट पार्टीकै नेतृत्वमा हामीले चाहिँ समाजको र नेपाली समाजको विकास निर्माण, हाम्रो राष्ट्रियता, लोकतन्त्र, जनजीविका यी सबै पक्षमा चाहिँ एउटा महत्त्वपूर्ण निष्कर्षका साथ अगाडि बढ्ने परिस्थिति बनाउनुपर्छ। त्यसका लागि नेकपा एमाले अरू थप एकताबद्ध हुँदै अरू सबैलाई एकताबद्ध गर्दै एउटा सुदृढ र विशाल शक्तिका साथ अगाडि जानुपर्छ र हामीले आगामी दिनमा देशमा एउटा स्थिर सरकार दिने र त्यसको माध्यमबाट सुशासन दिने, पारदर्शिता दिने, विकास र समृद्धि दिने र समाजवादको आधार तयार गर्ने बाटोमा अगाडि बढ्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको सटिक विचारमा हामीले नेकपा एमालेका नेता ठाकुर प्रसाद गैरेसँग सटिक विमर्श गर्यौं। अर्को एपिसोडमा अन्य अतिथिका साथ भेट्नेछौँ। नमस्कार।